अमेरिकी सिनेटमा डोनाल्ड ट्रम्पको मेगा बिल जसोतसो पास भयो। अब यो हाउस अफ रिप्रेजेन्टेटिभ्समा जानेछ। यद्यपि स्वयं रिपब्लिकन पार्टीका सांसदहरू पनि यसको विरोधमा छन्, तर यो सदनमा रिपब्लिक पार्टीको नै बहुमत भएकाले सो बिल त्यहाँ पास भएर कानून बन्नेमा कुनै समस्या नहुनुपर्ने हो। तर के भने जति विरोध यो बिलमा भएको छ त्यति अमेरिकामा हुने गरेको देखिँदैन थियो। यसमा इलन मस्कले त स्पष्ट भनेका छन् कि यदि यो मेगा बिल, जसको नाम राखिएको छ वान बिग ब्युटिफुल बिल, यो पास भयो भने त उनले अमेरिकामा नयाँ पोलिटिकल पार्टी खोल्नेछन्। यसका साथै अहिले चर्चा भइरहेको छ कि साँच्चै अब मस्कले नयाँ पार्टी खोल्लान्? खोले भने उनको त्यो तेस्रो पार्टीले अमेरिकामा के गर्ला? अमेरिका भर र विश्वमै पनि यो अनुमान गर्न थालिएको छ कि यदि मस्क राजनीतिको मैदानमा हामफाले भने उनले के कति बदलाव ल्याउन सक्छन्, उनको पार्टीको नाम के हुनेछ, कस्तो चिन्ह होला, त्यसको ढाँचा कस्तो होला। अब मस्कले साँच्चै पार्टी खोले भने यी सबै कुराहरू आउने दिनहरूले बताउला। मस्कले पहिला नै भनिसकेका छन् कि यदि ट्रम्पको बिग ब्युटिफुल बिल संसदमा पास भयो भने यो दुर्भाग्यपूर्ण हुनेछ। सोही दिन नै उनले अमेरिकामा तेस्रो राजनीतिक दल बनाउनेछन्। अमेरिकामा यसअघि पनि कैयौं राजनीतिक दलहरू बने र बिलाए पनि ती दलहरूले अमेरिकामा राष्ट्रिय स्तरमा कुनै प्रभाव पार्न सकेनन्। यस्तोमा के मस्कको पार्टी अपवाद बन्ला त? के उनले पार्टी खोले भने त्यसलाई जनताले सदर गर्छन् त? के उनी चुनाव जितेर स्वयं राष्ट्रपति बन्ने वा आफ्ना कुनै उम्मेद्वारलाई जिताउन सक्लान्, जस्तो गत वर्ष उनले डोनाल्ड ट्रम्पलाई जिताएका थिए? यी प्रश्नहरू अहिले अनुत्तरित छन्। यद्यपि यसबीच अहिले अमेरिकाको लिबर्टेरियन नेसनल पार्टीले मस्कलाई तेस्रो पार्टी लन्च गर्नुभन्दा आफ्नो पार्टीमा जोडिन सुझाएको छ। उसले कुनै तेस्रो पक्षलाई लन्च गर्ने कठिन लडाईँमा नलाग्न इलन मस्कलाई सल्लाह दिएको छ। हुन त मस्कलाई आफूतिर ल्याउने प्रयासमा लिबर्टेरियन एक्लो पार्टी होइन, तर यो कुरा सही हो कि अमेरिकामा एक नयाँ पार्टी सुरु गर्नु निकै कठिन काम हो। तर यदि कसैले यस्तो गर्न सक्छ भने त्यो फेरि मस्क नै हुन्, जो विश्वका सबैभन्दा धनी व्यक्ति भएकाले यो काममा असीमित संसाधन लगाउन सक्छन्। र अर्को के कुरा पनि साँचो हो भने अमेरिकामा मानिसहरू जम्मा दुई पार्टीको हालीमुहाली देखेर पनि वाक्क भएका छन्। उनीहरूले अब विकल्प चाहेका छन्। अमेरिकी जनताहरूले दुई पार्टी प्रणालीप्रति आफ्नो असन्तुष्टि पनि देखाउने गरेका छन्। डेमोक्रेटिक र रिपब्लिकन यी दुई पार्टीहरूसँग असम्बद्ध र स्वतन्त्र मतदाताहरूको संख्या बढिरहेको छ। यस्तोमा मस्कले नयाँ पार्टी खोले त्यो टिक्ला कि नटिक्ला भन्ने बहस गर्नु अघि अमेरिकामा यसअघि कहिले कहिले नयाँ पार्टीहरू खुले र तिनको के भयो भन्ने चर्चा गरौँ। अमेरिकामा समय समय कैयौं नयाँ राजनीतिक पार्टीहरू बने, तर त्यसमा अधिकांश या त ठूला पार्टीहरूमा विलय भए या सीमित प्रभावका साथ अन्त्य भए। अधिकांश नयाँ पार्टीहरू या त ठूला डेमोक्रेटिक वा रिपब्लिकन पार्टीमा नै विलय हुने गरेको छ वा सीमित क्षेत्र वा राज्यमा मात्रै सक्रिय रहेका छन्। राष्ट्रिय स्तरमा दुई पार्टी सिस्टम डेमोक्रेटिक र रिपब्लिकनकै वर्चस्व रहेको छ। यस्तोमा यदि इलन मस्कले नयाँ पार्टी बनाए भने त्यसको भविष्यलाई लिएर कैयौं खालका सम्भावनाहरू व्यक्त गरिएका छन्। इलन मस्कको वैश्विक पहिचान, सोशल मिडियामा उनको ठूलो फलोइङ र टेक्नोलोजी सेक्टरमा उनको सफलताले उनलाई छिट्टै नै राष्ट्रिय स्तरमा चर्चामा ल्याउन सक्ने पनि धेरैको बुझाइ छ। मस्कले स्वयं भनेका छन् कि अमेरिकालाई डेमोक्रेट रिपब्लिकनको दुई पार्टी सिस्टमको विकल्पको आवश्यकता छ। उनको सोशल मिडिया पोलमा पनि नयाँ पार्टीलाई लिएर निकै राम्रो समर्थन मिलेको छ। मस्कको छवि इनोभेसन र फ्युचरिस्टिक टेक्निक्ससँग जोडिएको छ, जसले गर्दा उनले युवा र उद्यमी वर्गलाई आकर्षित गर्न सक्छन्। अमेरिकामा डेमोक्रेट र रिपब्लिकनको वर्चस्व छ। नयाँ पार्टीहरूका लागि राष्ट्रिय स्तरमा चुनावी सफलता पाउन अहिलेसम्म कठिन नै रहँदै आएको छ। चुनावी सफलताका लागि बलियो संगठन, फन्डिङ र ठूलो नेटवर्क चाहिन्छ, जुन नयाँ पार्टीका लागि चुनौतीपूर्ण हुनेछ। मस्कले अहिले केवल ट्रम्पको वान बिग ब्युटिफुल बिलको विरोध गरेका छन्, तर यदि उनले पार्टी खोले भने उनले आफ्नो सुविचारित धारणा सार्वजनिक गर्नुपर्ने हुन्छ, जस्तो कि उनले पार्टी किन खोल्न लागेका हुन्, यसका नीतिहरू के हुन्छन्, एजेन्डा के हुन् र यसको लिडरसिप कस्तो हुनेछ। यी सबका लागि अहिले उनीसँग खासै राजनीतिक अनुभव पनि छैन। यद्यपि पार्टी खोले भने छोटो समयमै उनले आफ्नो पार्टीलाई राष्ट्रिय स्तरमा प्रभाव पार्ने खालको र सबैभन्दा ठूलो कुरा अहिलेका दुई ठूला पार्टीलाई चुनौती दिने खालको बनाउन सक्छन् भन्ने पनि प्रश्न छ। हुन त मस्क विश्वका सबैभन्दा कम उमेरका सबैभन्दा धनी व्यक्ति हुन्। उनले यहाँसम्म पुग्ने आफ्नो बाटो आफै बनाएका हुन्। डोनाल्ड ट्रम्पको चुनाव अभियानका साथमा जोडिँदा उनले कुनै पनि पार्टीको ढाँचा, शक्ति र कामकाजका बारेमा निश्चित रूपमा बुझे नै। रणनीतिहरूका बारेमा अवश्य नै धेरै कुरा सिके। अवश्य नै कम समयमा कुनै पनि राजनीतिक पार्टीलाई सफलतामा पाउन मुस्किल हुन्छ नै, खास गरी अमेरिका जस्तो ठूलो देशमा। तर विश्वभरमा कैयौं यस्ता उदाहरण छन् जहाँ नयाँ पार्टीहरूले कमाल गरेका छन्। मस्कको पार्टी पनि त्यस्तो नहोला भन्न सकिन्न। यस्तोमा इलन मस्क लङ टर्मको रणनीति बनाएर हिँडे के हुन्छ भन्ने पनि प्रश्न छ। लङ टर्ममा यदि उनी अगाडि बढे भने, पार्टीलाई बलियो संगठन, स्पष्ट नीति र नेताहरूका साथ अगाडि लगे भने त उनले अमेरिकी राजनीतिमा तेस्रो विकल्पको सम्भावनालाई पनि अगाडि बढाउन सक्छन्, वा उनले आफ्नो पार्टीलाई कुनै ठूलो पार्टीका साथ मिलाएर बलियो गठबन्धन पनि बनाउन सक्छन्। यदि उनले संस्थागत र सांगठनिक चुनौतीहरूको सामना गरे भने त अमेरिकी राजनीतिमा एक ठूलो परिवर्तन ल्याउन सक्छन्। यस्तोमा मस्कको पार्टी ट्रम्पको रिपब्लिकन पार्टीका लागि सिधा चुनौती बन्न सक्छ, खास गरी ती मतदाताहरूका बीचमा जो ट्रम्पको आर्थिक नीतिहरू वा नेतृत्वबाट असन्तुष्ट छन्। यदि मस्कको पार्टीले ट्रम्पको कोर भोट ब्याङ्क जस्तो कि युवा उद्यमी, टेक फ्रेन्डली वा असन्तुष्ट रिपब्लिकनहरूलाई आफ्नो तर्फ ल्याउन सके भने ट्रम्पको राजनीतिक शक्तिमा नै असर पर्न सक्छ, खास गरी स्विङ स्टेट्समा। सिधा मुकाबलामा मस्कको पार्टीले ट्रम्पको भोट ब्याङ्कमा कम्तीमा पनि भोट काट्न सक्छ। यद्यपि यसले डेमोक्रेट्सलाई धेरै फाइदा हुन सक्छ। यस्तोमा वास्तवमै मस्कको पार्टीले जनसमर्थन पायो भने के हुन्छ भन्ने पनि प्रश्न छ। त्यसो भए डोनाल्ड ट्रम्पमा सिधा दबाव पर्नेछ, उनका नीतिहरूका लागि पनि दबाव बढ्नेछ। उनले आफ्ना नीतिहरूमा परिवर्तन वा लचिलोपन ल्याउन बाध्य हुनेछन्। यदि मस्कको पार्टीले लोकप्रियता हासिल गर्यो भने र केही राज्यहरूमा राम्रो प्रदर्शन गर्यो भने त राष्ट्रपति चुनावको परिणाम निकै निकट वा अप्रत्याशित हुन सक्छ। मस्कले स्पष्ट भनेका छन् कि अमेरिकामा डेमोक्रेट रिपब्लिकन पार्टीको विकल्प आवश्यक छ ताकि मानिसहरूको असली आवाज उठ्न सकोस्। यदि उनले अमेरिका पार्टी बनाए भने त यो तेस्रो मोर्चाका रूपमा उदाउन सक्छ, जसले दुवै पारम्परिक पार्टीहरूको बीचमा असन्तुष्ट मतदाताहरूलाई आकर्षित गर्नेछ। मस्कले भनेका छन् कि उनले ती रिपब्लिकन नेताहरूको समर्थन गर्नेछन् जसले अहिलेको मेगा बिल विरुद्धमा लाग्नेछन्। साथै उनले यो बिलको समर्थकहरूलाई आगामी चुनावमा हराउने प्रयास गर्ने पनि चेतावनी दिएका छन्। मस्कको दावा छ कि 80% अमेरिकी, खास गरी मध्यम वर्ग, नयाँ पार्टी चाहन्छन्। उनको सोसियल मिडिया पोलमा पनि भारी समर्थन देखिएको छ, जसले संकेत गरेको छ कि युवा, टेक फ्रेन्डली र परिवर्तन चाहने मतदाता मस्कतर्फ छन्। मस्कले खुलेरै भनेका छन् कि यदि रिपब्लिकन पार्टीले ट्रम्पको बिल पास गर्यो भने उनले लगभग सबै रिपब्लिकन सांसद विरुद्ध प्राइमरी चुनावमा चुनौती दिनेछन् र नयाँ उम्मेद्वारहरूलाई समर्थन गर्नेछन्। यसले रिपब्लिकन पार्टीमा फुट ल्याउन सक्छ, खास गरी ती सांसदहरूमा जो ट्रम्पको लाइनको विरोध गर्दछन् वा मस्कको एजेन्डाको निकट छन्। मस्कले यदि पार्टी बनाए भने त उनले ट्याक्स खर्च, प्राविधिक इनोभेसन र सरकारी सब्सिडी जस्ता मुद्दाहरूलाई नयाँ ढंगले उठाएर यसमा परिवर्तन ल्याउने कुरा गर्नेछन्। मस्कको दावी छ कि उनले 40 वर्षसम्म अमेरिकी राजनीतिमा सक्रिय रहन सक्छन्, जबकि ट्रम्पको समय सीमित छ। यस्तोमा उनले अमेरिकी मतदाताहरूलाई यो विश्वास दिलाउन सक्छन् कि अमेरिकाले उनीमाथि भरोसा गर्न सक्छ। यस्तोमा खर्चको कुरा गर्नुपर्दा एक नयाँ पार्टीले राष्ट्रिय स्तरमा प्रभावकारी बन्नका लागि कमसेकम 41 अर्ब डलर वा त्योभन्दा धेरै खर्च गर्नुपर्ने हुन सक्छ, खास गरी यदि पार्टीले राष्ट्रपति र काङ्ग्रेस दुवै स्तरमा चुनाव लड्ने हो भने। यस्तोमा पैसाको मस्कलाई कमी छैन।